आज यो पूर्वी मोडामा निकै कामदार, निकै मानिसहरू देखिन पाइरहेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ आज 10 जनाभन्दा बढी कामदार र कर्मचारीहरू चाहिँ यहाँनिर नटबोल्ट कस्ने, कुर्सी मिलाउने, प्लास्टर गर्ने, रेलिङका कामहरूमा चाहिँ अलिकति एउटा चिल्लाउने लगायतका विविध काम, नर्मल धेरै नै कामहरू चाहिँ गरिरहेका देख्न पाइरहेका छन् भने कुर्सी ओसार पोसारमा पनि आज केही खालका चाहिँ एउटा विशेष ध्यान दिएर यहाँनिर कुर्सी लगेर जडान गर्ने कामहरू पनि देख्न पाइरहेका छौँ। जुन यो पूर्वी मोडामा आज अन्य जोनमा काम नभए तापनि यो पूर्वी मोडामा चाहिँ एक खालको काम र एक खालको रोचक दृश्य चाहिँ हामीले देख्न पाइरहेका छौँ। निलो कुर्सी फिटिङको काम सकिसकेको छ। अब जुन काम बाँकी छ त्यो भनेको पहेँलो कुर्सी र यतापट्टि रातो कुर्सीहरूको चाहिँ केही काम देखिएका छ र साथै रेलिङका काम पनि यहाँ चाहिँ हामीले देख्न पाइरहेका छौँ भने कामदारहरू र प्राविधिक टोलीहरूले चाहिँ आज यसमा सबै खालका जुन घटबढ भएका कुर्सीहरू छ त्यसलाई चाहिँ सकाउनका लागि एक खालका कुर्सी जडानका काम र रेलिङका काम अनि नट बोल्ट कस्ने जुनै पनि यहाँनिर बाँकी भएका काम छन्, सरसफाइ, चिल्लाउने लगायतका अन्य कामलाई ध्यान दिएर यो इस्ट जोनको कामलाई सकाउनतर्फ लागिसक्नु भएको छ। नमस्कार साथीहरू, साँझको अपडेट लिएर टियु मैदानमा फेरि आइसकेको छु भने आज साँझसम्म आउँदाखेरि निकै खुसीको खबर तपाईँहरू माझ प्रस्तुत गर्दैछु। जुन हाम्रो एनपिएल सिजन 2 को डेट र जुन समय तालिका चाहिँ तोकिसकेको छ। अब आउने नोभेम्बर 27 देखि डिसेम्बर 13 यानि मङ्सिर 1 देखि मङ्सिर 27 सम्म चाहिँ हाम्रो एनपिएल सिजन 2 सुरुवात हुनेवाला छ। त्यस्तै क्यानका अनुसार चाहिँ दोस्रो संरचनाको एनपिएल पनि काठमाडौँ त्रिवी क्रिकेट मैदानमा आयोजना हुनेवाला छ र एनपिएलमा हाम्रो पुरानै टोलीहरू र पुरानै टिमहरू खेलमा सहभागी हुनेछन्, जहाँ चाहिँ सुदूरपश्चिम रोयल कर्णाली याक्स, Lumbini Lions, Pokhara Avengers, Chitwan Rhinos, Kathmandu Gurkhas, Biratnagar King र जनकपुर बोल्ट सहभागी हुनेवाला छन् भने हामी यो निकै खुसीको खबर तपाईँहरूको माझमा टियु क्रिकेट मैदानबाट प्रदान गरिरहेका छौँ। अर्को खुसीको खबर साथीहरूलाई त्यो पनि जानकारी गराए, फ्लड लाइटको काम निकै अगाडि बढिसकेको छ। अहिले हामी पावर हाउसको साइडमा बसेर यो दृश्य देखाइरहेका छौँ। जुन दिउँसो यसमा माटो फिलिङको कामहरू हुँदै थियो, त्यो माटो फिलिङको काम सकिसकेको छ भने यसमा चाहिँ यसरी इँटाको सोलिङ पनि हुन थालिसकेको छ। अझ कतिपय भागमा चाहिँ इँटाको सोलिङ पनि सकिसकेको छ। यसरी डोजरद्वारा आज माटो फिलिङको काम भएको थियो भने अब इँटाको सोलिङ सुरु भइसकेको छ। यो चाहिँ सकिने बित्तिकै यसमा पिसिसी ढलानको लागि काम हुनेवाला छ। जुन पिसिसी ढलान भए लगत्तै यसमा ट्रस्टका कामहरू पनि देख्न पाउनेछौँ। साथीहरूलाई यो दृश्य अहिले पावर हाउसको साइडबाट देखाएको छ भने प्राविधिक टोली लगायत अन्य टोलीहरू चाहिँ यहाँनिर मेजरमेन्टका लागि आइसक्नुभएका छन्। यसरी कापी र किताब बोकेका यी प्राविधिक टोलीद्वारा चेक जाँच गरेर मात्र एउटा मेजरमेन्ट गरेर कतिको अग्लो पिसिसी ढलान गर्ने भन्ने कुराहरू लगायत अन्य कुराहरूमा पनि डिस्कसन भइरहेका छन् भने अब यसको काम आज सकिन्छ होला। यो जुन इँटा राख्ने काम आज सकिन्छ र पिसिसी ढलानका लागि चाहिँ भोलि काम हुनेवाला छ। यता देख्न सक्नुहुन्छ, यता मेसिन जडान पनि पाइप जडान पनि सुरु भइसकेको छ र पिसिसी ढलान सम्भवतः आज बेलुका पनि हुन सक्छ। यदि नभएको खण्डमा भोलिदेखि चाहिँ पिसिसी ढलान हुन्छ र केही घन्टामा पिसिसी ढलानका काम पनि सकिन्छ, त्यो पनि जानकारी गराउँदैछु। अहिले जुन देखेको यो 1 नम्बर फाउन्डेसनको साइडमा यसरी त्रिपालले छोपेर राखेको भाग चाहिँ अहिले सोलिङ गरेर जुन रोलरले एकदमै बेसलाई सेट गरेर पानीले चाहिँ यसलाई नबिगारोस् भनेर यसरी छोपेर राखेको छ भने यसमा अब जुन यो थुप्रोको ग्राभेल छ, यो ग्राभेलहरूलाई पनि ल्याएर अर्को चरणमा चाहिँ रोलरले एकदम नै कन्क्रिट बनाउनेवाला छ। यी भागहरूमा चाहिँ ठुला ठुला मेसिनरी इक्विपमेन्ट जस्तै तपाईँको हाम्रो यो ठुलो हाइमास्ट पोल जलानका लागि ल्याउने क्रेन लगायत अन्य डोजर र यस्ता खालका मेसिनहरू ल्याएर राख्ने भएकाले यसको बेस चाहिँ एकदम नै मजबुत हुनुपर्नेछ र दिनौँ रूपमा पानी परेको कारणले यसरी हिलो ठाउँमा चाहिँ यस्तो खालको क्रेनहरूलाई राख्दाखेरि भाँसिने समस्या हुन्छ भनेर अहिले यो बाटोदेखि नै अहिले टियु मैदानको यो भुवाका साइडदेखि नै यस्तो खालको संरचना चाहिँ निर्माण गरिसकेका छन् भने अब केही दिनमा क्रेन आउनेवाला पनि छ। साथीहरूलाई त्यो पनि जानकारी गरायो भने मिति तोकिसकेका छैनन्, क्रेन आउनेवाला छ र क्रेन आए लगत्तै चाहिँ यहाँनिर हामीले अब जडानको प्रक्रिया सुरु गरिन्छ। त्योभन्दा अगाडि यसरी नै छवटा फाउन्डेसनका साइडमा चाहिँ त्रिपालले छोप्ने गतिविधि चाहिँ हामीले पक्कै पनि देख्छौँ। यसमा माटोलाई एकदम नै कन्क्रिट बनाउनु पर्ने हुन्छ। बेस एकदम यो जुन हाम्रो ढलान सरहको एउटा राम्रो खालको बेसको निर्माण गर्नुपर्ने हुन्छ र त्यसमाथि ग्राभेल हालेर फेरि दुई चार रोलर लगाइसकेपछि मात्र हाम्रो क्रेनको आगमन टियु मैदानमा हुन्छ। त्यो साथीहरूमा मैले एउटा जानकारी पनि प्रदान गर्दै यसरी निकै असहज र एकदम गाह्रो गरेर यसरी हाम्रा टियु मैदानमा कामदार साथीहरूले दिनौँ रूपमा काम गरिरहनु भएको छ र कुर्सीलाई चाहिँ अहिले जुन कुर्सी पूर्णता गर्नुपर्ने छ यो इस्ट जोन यानि भिआइपी जोनमा, त्यसका लागि चाहिँ यसरी कुर्सी ओसार पोसारको काम पनि भइरहेको हामीले देख्न पाइरहेका छौँ। साइडमा जुन मर्मत कार्यका लागि रोलर पनि सेट गरिसकेका छन्। मर्मत कार्य टियुमा दैनिक रूपमा चाहिँ एक खालको पिच निर्माणका कामहरू भइरहेको हामीले पाइरहेका छौँ। दिनौँ रूपमा ग्रास कटिङ लगायत रोलिङ गर्ने र अन्य विविध कामहरू जुन छुटपुट काम छन्, जस्तै टनल निर्माणका काम, यहाँनिर जुन ड्रेन सफा गर्ने काम अहिले लगभग धेरै नै सकिसकेको छ। जुन खालको हामीले चाहिँ कुना काप्चामा पानी जमेको यो एउटा अलिकति दुखद स्थिति चाहिँ देख्थ्यौँ, त्यो चाहिँ अहिले हामीले देख्न छोडिसकेका छौँ। जुन ड्रेन चाहिँ अहिले राम्ररी सफा भएको छ। पुरानो भिडियो पनि साथीहरूले हेरिदिनु होला। ड्रेन निर्माणका कामहरू निकै राम्रो हुँदै गइरहेका छन्। भने एफ ब्लकदेखि साथीहरूलाई फेरि एकचोटि देखाइदिए। एफ ब्लकमा सबै कामहरू सकिएका छन् भने केही छुटपुटका कामहरू मात्रै अहिले भइरहेका छन्, जस्तै रेलिङमा सरसफाइ गर्ने, चिल्लाउने, अनि जुन प्यासेन्जर, अझ प्यासेन्जर भन्दा पनि हामी प्यासेन्जर वाकको जुन ठाउँ छ यसमा पनि मर्मत सङ्घार लगायतका अन्य कामहरू गर्नका लागि चाहिँ यस्तो खालको दृश्य देखेका छौँ। कुर्सी अहिले पनि प्लास्टिकले छोपेर राखेको देख्न पाइरहेका छौँ साथीहरू। अझ पनि इस्ट जोनमा केही कुर्सीहरूको खाँचो भएको हुनाले यसरी चाहिँ कुर्सीलाई ओसार पोसार गरेर लगिरहनु भएको छ भने यसरी हामीले सरसर्ती हेर्दाखेरि यो इस्ट जोनको काम सकिसकेको देख्छौँ र केही दिनमा यसमा भएका सम्पूर्ण काम चाहिँ सकिनेवाला छ। र जुन कुरा आयो रेलिङ लगायत प्लास्टरका कामहरूका, रेलिङ लगायत प्लास्टरका कामहरूले पनि अहिले अग्रता लिइरहेको देख्न पाइरहेका छौँ। दिनौँ रूपमा चाहिँ यहाँनिर कामहरू जुन पूर्वी मोडामा कामहरू भइरहेका छन्, आज पनि यसरी एउटा पार्टमा प्लास्टरको काम चाहिँ देख्न पाइरहेका छौँ। यो पाँचवटा कलरले सजिएको यो पूर्वी मोडा चाहिँ दिनौँ रूपमा राम्रो र राम्रो झन् राम्रो हुँदै गइरहेको छ। यसमा रेलिङ लगायतका अन्य कामहरू अब केही मात्रै बाँकी छन् भने यसमा चाहिँ अहिले कलरिङ लगायत अन्य काम नहुने जस्तो कुरा पनि हुन थालिसकेका छन्। भने एक नम्बर जुन ब्लक ए छ, ब्लक एमा पाइलिङ ढलानको कामका लागि फर्मा चाहिँ ठोकिसकेको हामीले देख्न पाएका छौँ भने जुन टोलीहरू हुनुहुन्थ्यो कामदार साथीहरूलाई चाहिँ आज पावर हाउसका जुन सोलिङका काम र पिसिसी ढलानका लागि रेडी पार्नलाई इँटा सोलिङको काम इँटा सेटका कामका लागि लाग्नुभएका हुनाले चाहिँ केही खालका यहाँनिर कामहरू कम चाहिँ देखिन्छ, अझ कमी भन्दा नि कम भएको देखिन्छ भने यतापट्टि चाहिँ हामीले देखिरहेका छौँ जुन ब्लक बीको पार्टेसनमा आज पनि रेलिङको कामले अग्रता लिइरहेको छ। आज पनि रेलिङको काम भइरहेका छन् भने दिनौँ रूपमा यो ट्युब मैदानमा चाहिँ एक खालका कामहरूले चाहिँ कुनै पनि गति छाडेको देख्न पाइरहेका छैनौँ। निकै राम्रा राम्रा कामहरू हुँदै गइरहेको छ। दिनौँ जस्तो अहिले यो प्यानल फाउन्डेसनका निर्माण कार्य भइरहेको छ। देख्न सक्नुहुन्छ आज पनि यो प्यानल फाउन्डेसनको एउटा बेसमा ढलानको काम हुनलाई यसरी सामग्री रेडी गरिसकेको छ भने उता मेसिन पनि रेडी भइसकेको छ। त्यहाँनिर अब सम्पूर्ण मिक्सरहरू रेडी हुन्छ र एकैछिनमा यहाँनिर बेसको काम हुन्छ भने यतातिर हामीले देखेका यी फाउन्डेसनहरू जुन चाहिँ प्यानल फाउन्डेसनहरू बनेर निर्माण भएर बसिसकेको छ। यसमा चाहिँ अब ल्याब टेस्टका कामहरू भइरहेका छन्। यो जुन ल्याब टेस्टको कामका लागि चाहिँ अहिले तपाईँहरूलाई म यहाँनिर देखाउने छु। एउटा खालको छुट्टै जुन सामान छ त्यसलाई चाहिँ यसको भित्र ल्याएर राखिन्छ र त्यसलाई 7 दिनसम्म राखे पश्चात ल्याब टेस्टका लागि पठाइन्छ। जुन दृश्य तपाईँहरूलाई म एकैछिनमा देखाउनेवाला छु भने यसमा दुईटा भेराइटीका यी फाउन्डेसन छन्, एउटा सानो र एउटा ठुलो गरेर। जुन तपाईँलाई ल्याब टेस्टको कुरा गराएँ मैले, ल्याब टेस्टको कुराको लागि चाहिँ यहाँनिर यस्तो बक्सहरू ल्याएर राखिएको हुन्छ। 7 दिनसम्म डुबाए लगत्तै यसलाई चाहिँ ल्याब टेस्टको लागि पठाइन्छ। कतिको क्वालिटी सामानहरू राखिएको छ भनेर चेक जाँच गर्नको लागि यस्तो खालको प्रक्रिया चाहिँ अपनाइरहेका छन् अहिले निर्माण कम्पनीले। भने यतापट्टि चाहिँ हाम्रो आज निकै नै तीव्रताका साथ यी बेस ढलान, सोलिङ ढलानको कामहरू भइरहेको थियो। माटो फिलिङको काम सकिसकेको छ र माटो फिलिङको काम सके लगत्तै अहिले यसमा पिसिसी ढलानको लागि चाहिँ इँटा राख्ने काम सुरु भइसकेको छ। हामीले देख्न पाउँछौँ यहाँनिर जुन इँटा राख्ने काम चाहिँ अहिले सुरु भइसकेको छ र केही समयमा यो इँटा राख्ने काम पनि सकिनेवाला छ। यो भएको खण्डमा सायद भोलि नै पनि यहाँनिर पिसिसी ढलानको काम हामीले देख्न पाउँछौँ। यो पावर हाउस निर्माणको लागि चाहिँ अत्यन्त खुसीको खबर हो। तपाईँहरूलाई दिउँसोको अपडेट दिँदाखेरि मैले देखाएको थिएँ यहाँनिर माटो फिलिङको कामले निकै तीव्रता लिइसकेको थियो भने यो साइडमा माटो फिलिङ काम भएर सेट पनि गरेको देखिएका थिए भने अहिले यही भागबाट चाहिँ यसरी इँटाको सोलिङको कामहरू भइरहेको छ। धेरै नै जनमास खटाएर भएको यी काममा चाहिँ आज एक खालको राम्रो रफ्तार पनि देख्न पाएका छौँ भने काम चाहिँ अब सम्पन्न हुन लागिसकेको छ। पावर हाउसका निर्माणका काम, पावर हाउसको पिसिसी ढलानका लागि जुन खालको इँटा राख्न पर्ने थियो त्यो काम पनि हामीले यहाँ पाइसकेका छौँ। पनि जुन फर्माहरू छ यो फर्माहरूलाई अब चाहिँ निर्माण कम्पनीले आफ्नो वेयर हाउसमा लगेर राख्नेवाला छ। हामीसँग अहिले दुईवटा जुन टप मास्ट पोल र दुईवटा हाइमास्ट पोल यसरी ट्युब मैदानको गेटमा छ भने यो टप मास्ट पोल र हाइमास्ट पोललाई चाहिँ 1 नम्बर फाउन्डेसन र 2 नम्बर फाउन्डेसनका लागि राखिएका हुन्। भने ट्रस्टका सम्पूर्ण सामग्रीहरू तयार पारेर राखिसकेका छन्। ट्रस्टका जुन माथिका हेड हुन्छ त्यो हेड पनि अहिले रेडी भएर बसिसकेको हामीले देख्न पाइरहेका छौँ। माथि राख्ने यी भागहरू चाहिँ निर्माण भइसकेको छ र तिनवटा हेड जुन माथि राख्ने ट्रस्टका माथिको छानो चाहिँ रेडी भएको अवस्थामा छ। यतापट्टि हामीले देखिरहेका छौँ यसरी सामान ल्याएर जुन प्यानल फाउन्डेसनको बिम निर्माण र तयार पार्ने कामहरू भइरहेका छन्। यसरी दिनौँ रूपमा एक खालको कठिन परिश्रम गरेर ट्युब मैदानलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने कामहरू भइरहेको पाइरहेका छौँ। साथीहरूले देख्नुभएका यी चाहिँ सम्पूर्ण निर्माण भएका यो प्यानलका बक्सका फाउन्डेसन हुन् भने अझ पनि धेरै कामहरू चाहिँ अझ ट्युमा बाँकी छ। फाउन्डेसन जडानका लागि बन्न बाँकी यी प्यानल फाउन्डेसन, प्यानल बक्सहरू र यी हाइमास्ट पोलहरू अझ पनि केही दिन लाग्नेछ जडानका प्रक्रियाका लागि भने अहिले यो यसरी देखाएको भाग त साथीहरूलाई सबैलाई थाहा भइसकेको छ।